अनि मेरो इच्छा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जाने, कम्पिट गर्ने, अन्तर्राष्ट्रिय ताज जित्ने भन्ने थिएन के कहिले पनि। मलाई चाहिँ नेपालको लेभलमा एकदमै राम्रो गर्नु थियो। सो।
करिब 2 दशक अघि मिस नेपालको उपाधि जित्ने सुन्दरी हुन् माल्भिका सुब्बा। दर्जनौं मिस नेपाल मध्ये दुई चारजना मात्रै सदाबहार चर्चामा रहेका छन्, जसमध्ये एक हुन् माल्भिका सुब्बा। स्मार्ट, हक्की, निडर एवं समाजमा विद्यमान कुरीतिहरूलाई चिर्न लागि पर्ने माल्भिका समय समयमा विद्यमान कुप्रथा विरुद्ध आवाज उठाएर पनि चर्चामा आइरहन्छन्। उनले आफूलाई टेलिभिजन प्रस्तोता, अभिनेत्री, कोरियोग्राफर एवं प्रखर वक्ताको रूपमा प्रस्तुत गर्दै आइरहेकी छिन्। जबसम्म बौद्धिकता सुन्दर हुँदैन तबसम्म त्यो व्यक्तिलाई सुन्दर भन्न नमिल्ने उनको तर्क छ। हिमालयन टेलिभिजनमा जीवनसाथी जस्तो लोकप्रिय कार्यक्रम सञ्चालन गर्दै आइरहेकी उनी विभिन्न ब्रान्डहरूकी सद्भावना दूत पनि हुन्। सन्तानकी आमा भइसकेपछि पनि आफ्नो सुन्दरतालाई कायम राख्न सफल घर परिवार, व्यवसाय र आफ्नो लागि पनि पर्याप्त समयको व्यवस्थापन गर्छिन्। जबसम्म आत्मविश्वास हुँदैन तबसम्म कुनै पनि काममा सफलता नमिल्ने उनको धारणा रहेको छ। माल्भिका सुब्बाको मुख्य विशेषता भनेकै निर्धक्क बोल्न सक्नु र जस्तो सुकै परिस्थितिको पनि सामना गर्न सक्नु हो। उनी बहुप्रतिभा सम्पन्न व्यक्ति हुन्। उनी सन् 2002 मा मिस नेपाल बनेकी थिइन्। त्यतिखेर उनको उमेर मात्रै 21 वर्षको थियो। मिडिया फिल्डमा माल्भिका धेरै प्रख्यात छिन् भने मिडिया सेक्टरमा सफल रहेका केही व्यक्तिहरूमध्ये उनी पनि एक हुन्। सानैदेखि पढाइमा अब्बल रहेकी उनी सधैँ परीक्षामा पहिलो दोस्रो हुन्थिन् भने हरेक जसो अतिरिक्त क्रियाकलापहरूमा सक्रियताका साथ सहभागी भएर पुरस्कार जित्थिन्। सानोमा डाक्टर बन्ने सपना देखेकी उनी जब 10 कक्षामा पुगिन्, विज्ञान विषय जटिल लाग्यो। त्यसपछि उनको चासो ग्लामर क्षेत्रतर्फ बढेको थियो। मिस नेपालको उपाधिले उनको जीवनमा अनेकौं सम्भावनाका ढोकाहरू उघारिदियो। त्यसपछि उनले टेलिभिजनमा प्रस्तोताको रूपमा आफूलाई प्रस्तुत गरिन्। आजसम्म पनि उनी यही क्षेत्रमै रहेकी छिन्। टेलिभिजनका अतिरिक्त उनले रङ्गमञ्चमा पनि काम गरिन्। उनको पहिलो रङ्गमञ्चको नाटक हाम्री शिवानी थियो। त्यसपछि उनले इन्डो नेपालको प्रयासमा बनेको God Lives in the Himalayan चलचित्रमा काम गरिन् भने नवीन सुब्बा निर्देशित चलचित्र गुड बाई काठमाडौँमा समेत काम गरिन्। तर अफसोचका साथ भन्नुपर्छ, चलचित्र क्षेत्र उनलाई फापेन। ग्लामर क्षेत्रमा धेरै व्यस्त हुँदाहुँदै पनि उनी विभिन्न सामाजिक कामहरूमा पनि व्यस्त भइरहन्छन्। तर पनि उनी आफूलाई समाजसेवी भन्न रुचाउँदिनन्। समाजसेवा उनलाई आफ्ना केही जिम्मेवारीहरूमध्ये एक हो जस्तो लाग्छ, त्यसैले समाजसेवामा संलग्न हुन्छन्। माल्भिका सुब्बाको जन्म सन् 1981मा पूर्वको धरानमा भएको थियो। उनको बुबाको नाम मान बहादुर सुब्बा हो भने आमाको नाम शशि सुब्बा हो। उनीभन्दा माथि दुईजना राजीव र सञ्जीव दाजुहरू रहेका छन्। उनको बुबा नेपाल प्रहरी थिए भने आमा नर्स हुन्। 2.5 दशक अघि नै उनका बुबाको स्वर्गारोहण भइसकेको छ भने आमा 75 वर्षको उमेरमा समेत नर्स पेसामा क्रियाशील छिन्। अझै पनि उनकी आमा होली भिजन टेक्निकल क्याम्पसमा नर्सिङ प्रोग्राम चिफ समेत रहेकी छिन्। उनकी आमा ब्राह्मण समुदायकी हुन् भने किराँत समुदायका हुन् उनका बुबा। उनकी आमा नर्स कोर्स पुरा गर्न भारतको दिल्ली गएकी थिइन् भने बुबा पनि प्रहरीको तालिमको लागि दिल्ली गएका थिए। उतै भेट भएर उनीहरूबीच माया प्रेम बस्यो। पछि उनीहरूले काठमाडौँमा विवाह गरे। ब्राह्मण समुदाय र किराँत समुदाय बीचको अन्तर्जातीय विवाह सम्बन्धलाई माल्भिका सुब्बाको मामलीबाट स्वीकारेनन् र वर्षौंसम्म उनीहरूको मावल आउजाउ भएन। बुबा नेपाल प्रहरी भएकाले जागिरको क्रममा सरुवा भइरहन्थ्यो। त्यसैले उनीहरू पनि बुबा सँगसँगै कहिले दाङ, कहिले धरान, कहिले सिन्धुली सरी सरी बस्थे। यसरी उनीहरूको प्रारम्भिक शिक्षा पनि विभिन्न स्थानका विभिन्न विद्यालयहरूबाट नै पुरा भयो। यसै क्रममा जब उनकी आमाले नर्सिङ कोर्समा स्नातकोत्तर गरेर काठमाडौँ स्थायी जागिर खान थालिन्, त्यस बेलादेखि नै उनीहरू काठमाडौँमै स्थायी रूपमा बसोबास गर्दै आइरहेका छन्। माल्भिका निर्भीक र चतुर छिन्। उनी भन्छन्, निर्भीकपन मेरो बुबाबाट प्राप्त गुण हो भने चतुरपन मेरी आमाबाट प्राप्त गुण हो। यही बोल्डनेस र बाठोपनले गर्दा नै उनी ग्लामर क्षेत्रको दुनियाँमा स्थापित छिन्।
माल्भिकालाई सानोमा माछा मार्न, गंगटा समात्न, पौडी खेल्न खुब रहर लाग्थ्यो। साथीहरूसँग गट्टा खेलेर फुर्सदको समय पनि सदुपयोग गर्थिन्। तर उनकी आमा भने माल्भिकालाई खेल्नका लागि खुल्ला छाड्दिनथिन्, किनकि आमालाई डर हुन्थ्यो प्रहरीकी छोरी कसैले अपहरण गरे भने।
ऋतु बना म
माल्भिकालाई उनकी आमाले 40 वर्षको प्रौढ उमेरमा जन्माएकी थिइन्। दुईजना छोराहरू थिए। यतिमै सन्तानको चाहना पूरा गरिसकेकी उनकी आमालाई बुबाले भने, तैँले मेरो लागि छोरी नपाए अर्को विवाह गर्छु। अचम्म यही छ, कोही छोरा नभएको भन्दै श्रीमतीलाई छोरा जन्माउन दबाब दिन्छन् त कोही छोरी नभएको भन्दै छोरी जन्माउन दबाब दिन्छन्। रहरकी छोरी भएकाले माल्भिकाको बाल्यकाल सुखद पूर्ण भएर बित्यो। उनले परिवारमा सबैभन्दा धेरै माया र स्नेह आफ्ना बुबाबाट पाइन्। बुबाले कुनै राजकुमारीलाई जस्तो पुलपुल्याएर राखे, तर यस्तो माया गर्ने बुबा छिट्टै उनीबाट खोसेर लग्यो दैवले। उनका बुबाको देह अवसान 51 वर्षको उमेरमा डीआईजी भएर रिटायर लाइफ बिताइरहेको बेला भएको हो। यही भोगाई नै माल्भिका सुब्बाको जीवनको सबैभन्दा नमिठो भोगाई रह्यो। उनी भन्छन्, जिन्दगीमा बुबाको मृत्यु नै सबैभन्दा ठूलो पीडा बनिदियो। अहिले उनी एक प्रस्तोता र मोडलको बावजुद एक आमा पनि हुन्। उनका एक छोरा जाहिर रियो सुब्बा श्रेष्ठ रहेका छन्। उनले करिब एक दशक अघि रिया श्रेष्ठसँग वैवाहिक लगनगाँठो कसेकी थिइन्। माल्भिका सुब्बा महिला सशक्तिकरणको लागि आवाज उठाउने फेमिनिस्ट पनि हुन्। सायद महिलाहरूको पहिचान विवाह गरिसकेपछि पनि उत्तिकै यथावत रहनुपर्छ भन्ने आशयले नै हुनुपर्छ। उनले छोराको मिडल नेम सुब्बा राखिदिएकी छिन् भने लास्ट नेम श्रेष्ठ राखिदिएकी छिन्। यसलाई माल्भिका सुब्बाको फरकपन हो भन्दा पनि हुन्छ। पत्रकारितामा स्नातकोत्तरसम्मको अध्ययन पूरा गरेकी उनी थप अध्ययनका लागि थाइल्यान्ड गएकी थिइन्। तर उनी देशभन्दा टाढा भएर धेरै बस्न सकिनन्। भन्छन्, हिमाल देखे पनि, पहाड देखे पनि, जे देखे पनि देशको यादले सताउँथ्यो, त्यसैले छिट्टै फर्केर आएँ।
साउने नदी हुँ,
उनले करियरको सुरुवात कान्तिपुर टेलिभिजनबाट गरेकी थिइन्। उनले उक्त टेलिभिजनमा कल कान्तिपुर जस्तो बहुचर्चित कार्यक्रम होस्ट गरेकी थिइन्। तर परिवारबाट उनलाई मिडिया सेक्टरमा काम गर्न स्वीकृति थिएन। तरै पनि उनी निरन्तर लागिरहिन्। भन्छन्, मैले निकै वर्ष असाध्यै थोरै पारिश्रमिकमा दुःख गरेँ, त्यसैले एउटा पेसाले मात्रै बाँच्न नसकिने रहेछ भनेर थुप्रै कामहरू गरेँ, जस्तो कि कोरियोग्राफर, ब्रान्ड एम्बेसडर आदि। आज उनको यही पेसाबाट दाम र नाम दुवै रहेको छ।
तिमी फुल भएर
लिम्बू परिवारमा स्वतन्त्रतापूर्वक बाँचेकी उनी विवाह पश्चात श्रीमानको घरमा विभेद भोग्नु परेको बताउँछिन्। उनी भन्छन्, हाम्रो घरमा मेन्सुरेसन हुँदा पनि केही कुरामा बार्ने चलन थिएन, तर विवाहपछि बार्न लगाइयो। सुरुमा त नमिठो लागेर रोए पनि, तर मैले विभेद सहिरहन सकिन विद्रोह गरेँ। उनको विचारमा उनी असल बुहारी होइनन्। उनलाई परम्परागत मान्यता अनुसार 4 दिनभित्र बस्न असमर्थ छिन्। उनी जीवनमा केही सकारात्मक काम गरेर स्वतन्त्र भएर बाँच्न चाहन्छन्। धेरैले उनलाई घमण्डी पनि भन्ने गर्छन्, तर उनी आफूलाई धैर्यवान र आत्मीय छु जस्तो लाग्छ। घमण्डी भन्नेहरूलाई उनको जवाब छ, प्रोफेसनल काममा म सम्झौता गर्दिन। यस्तै स्वभाव भएका पुरुषहरूलाई बोस हुने क्षमता भएको भनिन्छ भने महिलाले गर्दा घमण्डी भनिन्छ। त्यसैले उनी सोचमै परिवर्तन ल्याउनु पर्ने बताउँछिन्। कामप्रति समर्पित उनी आफ्नो कामलाई नै संसार मान्छिन्। आफ्नो बलियो पक्ष नै मेहनत र दृढता ठान्छिन् भने जिन्दगी उतार चढाव र सङ्घर्षले भरिएको छ भन्छिन्। माल्भिकालाई धेरै युवतीहरूले आफ्नो रोल मोडलको रूपमा लिने गर्छन्। उनको कार्यशैली र विचारबाट धेरै युवतीहरू प्रभावित भएर यस क्षेत्रतर्फ आकर्षित हुँदै आइरहेका छन्। सन् 2002 यताका प्राय हरेक जसो मिस नेपाल सौन्दर्य प्रतियोगितामा जजको रूपमा रहँदै आएकी उनी सौन्दर्य प्रतियोगिताको नाममा हुने व्यापार, शोषण र फेसनका रूपमा आयोजना गरिने प्रतियोगिताहरूप्रति आपत्ति जनाउँछिन्। सौन्दर्य सम्बन्धी उनको गजबको तर्क छ। सौन्दर्य प्रतियोगिताहरूमा ब्युटी विथ ब्रेन भनिन्छ, ब्रेन होइन इन्टेलिजेन्ट हुनुपर्छ, ब्रेन त सबैको हुन्छ।
भएर फुल्नु।
माल्भिकालाई उनकी आमाले सधैँ आत्मनिर्भर हुनुपर्ने कुरामा जोड दिइरहिन्। उनी भन्थिन् रे, आत्मनिर्भर बन, म सधैँ तिमीहरूको साथमा रहँदिन। त्यसैले उनी 21 वर्षको उमेरदेखि नै स्वावलम्बी बन्ने बाटोतिर लागिन्। भन्छिन्, त्यस यता टुथपेस्टदेखि गाडीसम्म मैले आफ्नै पैसाले किनिरहेकी छु। आज माल्भिका सुब्बा धेरै सफल छिन् भने कतिका लागि उनी आदर्शवान बोल्ड महिला पनि हुन्। छोरीको यो सफलता देखेर उनकी आमा खुसी त छिन्, तर गर्व भने गर्दिनन्। भन्छिन्, हरेक काममा पर्फेक्सन हुँदैन, त्यसैले म उसको प्रगतिमा खुसी छु, तर गर्व गर्दिन। आफ्नो 2 दशक लामो करियरमा आफू लैङ्गिक विभेदको शिकार बनेको बताउने उनी भन्छिन्, अझै मिडिया सेक्टरमै पनि महिलाहरूको नेतृत्वलाई मिडिया हाउसका मालिकहरू विश्वास गर्दैनन्। भन्छिन्, महिलाहरूले थोरै केही गरे व्यापक बनाएर के हो के बनाइन्छ भने पुरुषहरू कार्यालयमै रक्सी पिउँदै पोर्न भिडियो हेर्दै बस्दा पनि सामान्य नै मानिन्छ। त्यसैले अझै पनि हाम्रो सोचमा परिवर्तन ल्याउन र लैङ्गिक समानताको लागि निरन्तर लडिराख्नुपर्ने आवश्यकता महसुस गर्छिन्। पूर्व मिस नेपाल माल्भिका सुब्बाको सौन्दर्यका सम्बन्धमा एउटै बटम लाइन छ, सुन्दरता बाहिर आवरण होइन, चेतनामा हुनुपर्छ। आदरणीय दर्शकवृन्द, आज हामीले मिस नेपाल 2002 की माल्भिका सुब्बाको बारेमा सामग्री बनाएर यहाँहरूमाझ प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? एकजना बोल्ड आफ्नो क्षमताले, आफ्नो विचारले, आफ्नो कर्मले सशक्त रूपमा आफूलाई उभ्याएर धेरैजनाकी रोल मोडल बन्न सफल माल्भिका सुब्बालाई मन पराउने यहाँहरूलाई हामी अनुरोध गर्छौं, हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
म बाँच्ने आधार एउटा मेरो।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।